दर्शकवृन्द, धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ पहिचानवादीका दुई युवा नेता जेन्टल लावती र करुण बारासिंहे राई। स्वागत छ तपाईँहरूलाई।
नमस्ते।
धन्यवाद मोहन सर।
अब सर, यो पहिचानवादी पहिचानवादी भन्छन्, अहिले प्रष्ट रूपमा पहिचानवादी, पहिचान भनेको चाहिँ के हो भन्ने कुरा अहिले जनतामा अन्यल देखिन्छ, हैन? अहिले पहिचान भन्ने बित्तिकै थेप्चे नाक र चुच्चे नाकतिर गइरहेको छ। तपाईँहरू जस्तो युवाले अझै पनि पहिचानको बारेमा बुझाउन नसकेको हो कि खास पहिचान भनेको चाहिँ के हो त जेन्टल सर?
विशेष त प्रश्नको लागि धन्यवाद तपाईँलाई। पहिचान भनेको चाहिँ छोटकरीमा भन्दा एउटा चिनारी हो, तर बृहत रूपमा लाने हो भने यसको धेरै पाटोबाट बुझ्ने गरिन्छ। प्रथम त तपाईँको पहिचान भनेको एउटा व्यक्तिको पनि पहिचान हुन्छ, समुदाय या समाजको पहिचान हुन्छ, कानुनी पहिचान हुन्छ, दार्शनिक पहिचानहरू हुन्छ। तर अहिले उठिरहेको पहिचानको कुरा भनेको चाहिँ समुदायको, समाजको पहिचानको कुरा उठ्या हो। र जो तपाईँले अघि प्रश्न गर्नुभयो खस आर्य आदिवासी जनजातिका अर्थात् जातीय कुरा भन्दा पनि समग्र यो हाम्रो देश भनेको चाहिँ संविधानले नै बहुजातीय मुलुक भनेको छ, बहुभाषिक भनेको छ, बहुसांस्कृतिक भनेको छ, हैन, बहुधार्मिक देश हो, राष्ट्र हो त संविधानले भनेको छ नि त। र हाम्रो देश नेपाल पनि यस्तो भूगोल हो जहाँ चाहिँ मेचीदेखि महाकालीसम्म हेर्ने हो भने चाहिँ बहुभाषिक बहुसांस्कृतिकै छ। त्यसो भएको हुनाले जस्तो देशको संरचना छ तर त्यस्तो चाहिँ अहिले राज्य बनिरहेको छैन, त्यस्तो कानुन बनिरहेको छैन भन्ने सवालहरूलाई चाहिँ अहिले हामीले उठाएको हो त्यो पहिचानको कुराहरू गर्दाखेरि। र अहिले हामीले उठाएको पहिचानको मुद्दा भनेको सामुदायिक पहिचानको मुद्दा हो। त्यो भनेको चाहिँ के हो भन्नुहुन्छ भने जस्तै यो देशमा नेपाल हुनुभन्दा अगाडि अर्थात् पहिला गोर्खा राज्यभन्दा अगाडि चाहिँ यो पूर्वमा चाहिँ के थियो भन्नुहुन्छ भने लिम्बान भन्ने देशै थियो। अझै तपाईँको यो गोर्खा राज्य हुनुभन्दा अगाडि किराँत भन्ने त देशै थियो नि त। अब त्यो लिच्छवी कालभन्दा अगाडि किराँत त अझै पनि के हो भन्दाखेरि देश मात्र होइन, महादेश थियो। तपाईँको इन्डियाको आदि भूगोल पर्थ्यो किराँत त्यो देश हुँदाखेरि, होइन। पछिल्लो चरणमा आउँदाखेरि किराँत पछाडि हुँदै जाँदाखेरि पछिल्लो चरणसम्म भएको लिम्बुवान हो। यसमा पनि फेरि लिम्बुवान र लिम्बूको कुरा फरक हो। लिम्बू भनेको लिम्बुवानमा बस्ने जातिहरूलाई अर्थात् त्यहाँको समुदायहरूलाई चाहिँ लिम्बू भने हो। जस्तै नेपालमा बस्नेलाई नेपाली भने जस्तो हो। तर यो चाहिँ नबुझ्दाखेरि चाहिँ यहाँ चाहिँ लिम्बुवान चाहिँ लिम्बूको मात्र हो कि भन्ने कुराहरू आयो। किराँत भन्ने बित्तिकै राईको मात्र हो भनेर बुझेर आयो, किराँत खम्बुवान भन्ने बित्तिकै। तर किराँत भनेको एउटा देशको नाम हो, खम्बुवान भनेको नि एउटा माटोको नाम हो, र त्यहाँ बस्नेले खम्बु भनियो, होइन। किन पहिला त जङ्गलै जङ्गल मात्र थियो, आएर बसेको थिएन नि त यस्तो। त्यो बेला त त्यहाँ थोरै थोरै जनसङ्ख्या हुन्थे। त्यसरी नै पश्चिम जाँदाखेरि तपाईँको तामसालिङ, तामाङ फरक हो, तामसालिङ फरक हो। तामसालिङ भनेको भूगोलको नाम हो, मगरात भनेको भूगोलको नाम हो, तमुवान भनेको भूगोलको नाम हो। नेवा राज्य चाहिन्छ भनेर त्यहाँ उठिरहेको छ नि त त्यहाँको समुदायहरू, त्यो भूगोलको नाम हो। त्यसले गर्दाखेरि त्यो नबुझ्दाखेरि चाहिँ यो जातीयताको कुराहरू ल्याए। कतिले चाहिँ बुझेर पनि बुझ पचाए, कतिले चाहिँ हामीले बुझाउन नसकेकै हो। त्यसले गर्दाखेरि त्यहाँ बस्ने समुदायको पहिचानको कुरा गरे हो, त्यो ठाउँको पहिचानको कुराहरू गरे हो। अहिले जस्तै मैले भने नि पूर्वमा लिम्बुवानको आन्दोलन चल्किरहेछ नि त, लिम्बुवान भूगोलको पहिचानको कुरा गरे हो क्या। जस्तै किराँत खम्बुवानको पहिचानको कुरा गरे हो, मगरात तमुवानको त्यो भूगोलको पहिचानको कुरा गरे हो, होइन। र त्यहाँ को आएर पहिलो समुदाय बस्यो? त्यहाँ त समुदाय पहिला त अब त्यहाँ त मान्छे त आएर बस्छ नि त। त्यहाँ पहिलो बस्नेहरूको समुदायहरू थिए त्यहाँ, तिनीहरूको भाषाको कुरा, तिनीहरूको संस्कृतिको कुरा, तिनीहरूको धार्मिक रीतिरिवाजको कुरा, ती पनि पहिचान हो नि त। पहिचान बन्नलाई त धेरै कुराहरू चाहिन्छ नि त। त्यसको त्यो अब हामीले भूगोलको पहिचानको कुरा गरिसकेपछि त्यहाँ समुदायको पहिचानको कुरा आउँछ, भाषिक कुरा आउँछ, सांस्कृतिक कुरा आउँछ, होइन। त्यसले गर्दा त्यो फेरि मैले अघि भने आदिवासी जनजातिभित्रका मात्र होइन, समग्र नेपालमा रहेका आदिवासी जनजाति, मधेसी, खस आर्य होइन, लैङ्गिक, अझै लैङ्गिक पहिचान पनि छ। जस्तै तपाईँ महिला हो कि पुरुष हो भन्ने एउटा पहिचान हो नि त। लैङ्गिक समस्या पनि त छ यो मुलुकमा। लैङ्गिक पहिचानको कुरा जस्तै यहाँ चाहिँ अब दलित शिल्पी भन्छौँ हामी, उहाँहरूको आफ्नो पहिचान छ, उहाँहरूको कुरा। त्यसले समग्र देश यो नेपालमा बसेका समुदायहरूको भूगोलको पहिचानको कुरा हामीले गरे हो। त्यसले गर्दाखेरि नेपालमा भएका सबै जाति, सबै भाषिक, सांस्कृतिक, धार्मिक समुदायहरू यो देशका नागरिक हुन्। उहाँहरूलाई समान रूपमा चाहिँ उहाँहरूको पहिचानलाई चाहिँ रक्षा र सुरक्षा गरेर यो देशलाई नेतृत्व गर्ने सरकारले, राज्यले सम्बोधन गरेर रक्षा र सुरक्षा गरेर लानुपर्छ भन्ने हामीले आवाज उठाएको हो। तर यहाँ अघि भन्नुभयो, हामीले फेरि पनि आदिवासी जनजातिको मात्र होइन, मधेसीको मात्र, दलितको, शिल्पीको मात्र, खस आर्यको मात्र कुरा गरे होइन, समग्र सबै जाति, भाषी, संस्कृति बोकेका जातिहरू छन्। सबै समुदायहरूको हक अधिकारको सुनिश्चितता र रक्षा र सुरक्षाको कुरा यो किन गरे हो भन्दाखेरि राज्यले यसको रक्षा र सुरक्षा गर्ने नगर्ने भने त हराएर जान्छ नि त, सधैँ लोप भएर जान्छ नि त। जस्तै अहिले तपाईँको यहाँ अब विभेद कहाँनिर छ भन्नुहुन्छ भने, जस्तै लिम्बू भाषा पठन पाठन गर्नको लागि सरकारले बजेट छुट्याएको छैन। त्यस्तै गरेर राईको भाषा छ, मगरको भाषा छ, के अरे तामाङहरूको भाषा आफ्नो छ, गुरुङहरूको आफ्नो भाषा छ होइन। अब उहाँहरूको भाषा संस्कृति रक्षा सुरक्षाको लागि बजेट छैन। तल्लो दक्षिण हामी उसमा तराई भेलमा जाने भने, मधेसमा जाने भने मिथिला भाषाहरू छ होइन, भोजपुरी भाषाहरू छ, त्यसको राज्यले लगानी गरिदिएको छैन। राज्यले लगानी गरेन भने के हुन्छ भने त्यो सबै भाषाहरू मरेर जान्छ। हामी भन्छौँ ती सबै भाषाहरू चाहिँ हाम्रो राष्ट्रको सम्पत्ति हो भन्छौँ, तर त्यो त मर्दैछ नि त। त्यो मर्न लागेको हुनाले त्यसको रक्षा र सुरक्षा गर्नको लागि हामीले आवाज उठाएको हो होइन। त्यसले गर्दा हाम्रो मात्र नभएर समग्र, जस्तै अब अहिले चाहिँ खस आर्यको जस्तै खस भाषाको लागि चाहिँ बजेट छुट्टिने, अब यो कुरा गर्दा जाति कुरा उनीहरूले ट्याप लाउँछ क्या, त्यो होइन। उनीहरूले चाहिँ एउटा संस्कृत भाषाको लागि चाहिँ यहीँ धरानको पिण्डेश्वरी अहिले तपाईँले कलेजमा जानुहुन्छ भने त्यहाँ पढ्ने विद्यार्थीहरूलाई कम्तीमा पनि मासिक 1800 कि 2000 त भत्तै दिन्छ विद्यार्थीलाई। भाषा पढाइदिने मात्र होइन, त्यहाँ त तपाईँको पढ्नलाई पनि भत्ता छुट्याएको छ, बस्ने पात्र मिलाइदिएको छ। तर त्यस्तै गरी मगरको, गुरुङको, लिम्बूको होइन, राईको सबैको भाषा संस्कृति छ नि त, उहाँहरूको पनि पठन पाठन गरिदिनु पर्यो मात्र भने हो, त्यो अरूको पनि हुनु पर्यो। सँगै समग्र सबैको रक्षा र सुरक्षा गर्नु पर्यो, राज्यले लगानी गर्नु पर्यो। त्यसो भए मात्र हाम्रो पहिचानहरू जोगेर जान्छ। फेरि हाम्रो मात्र, हामी सबैको, मेरो मात्र भनेन नि, हामी सबैको पहिचान चाहिँ जोगेर जान्छ, रक्षा र सुरक्षा रहन्छ। त्यसो हुँदाखेरि द्वन्द्व पनि आउँदैन। हाम्रै देश हो, साँच्चीकै यो देश चाहिँ के अरे फुलबारी रहेछ, बगैँचा रहेछ भन्ने महसुस हुन्छ। तर बगैँचा फुलबारी हुनको लागि त एउटा गुलाबको मात्र, सयपत्रीको मात्र फुल भयो भने त त्यो बगैँचा फुलबारी हुन सक्दैन नि त। बगैँचा भनेको त त्यहाँ त गुलाबको फुल पनि हुनु पर्यो, फुल्नु पर्यो, सयपत्रीको फुल पनि फुल्नु पर्यो, मखमली फुल पनि फुल्नु पर्यो, समग्र फुलहरू फुलेर न त्यहाँ बगैँचा बन्छ, फुलबारी बन्छ। हो, त्यस्तो यो देश हो भने त्यस्तो चरित्रको देश निर्माण हुनु पर्यो भन्ने हाम्रो आवाज हो। यो कुनै एउटा जाति विशेषको आवाज होइन।
यही प्रश्न करुण सर, तपाईँले कसरी बुझ्नुहुन्छ, कसरी बुझाउन सक्नुहुन्छ त पहिचानको परिभाषा?
धन्यवाद हजुरलाई यो प्रश्नको लागि। एकदमै यो प्रश्न आजभोलिको हट टपिक। यो विषयमा, पहिचानको विषयमा लिएर आन्दोलन पनि भइरहेछ। सरकारले यसलाई एकदमै पहिचानको विषयलाई आफ्नो ढङ्गले हेरिरहेछ। तर हाम्रो अग्रजहरूले पहिचान को आन्दोलन गर्दै जाँदाखेरि पनि अलिक बुझाउनुको गल्ती गर्यो कि, बुझाउनु गल्ती होइन, नसक्यो कि जस्तो लाग्छ। हुन त म एकदमै ठुलो त्यो विशेषज्ञ होइन, तर मैले सिम्पल भाषामा के बुझ्छु भने पहिचान 3-4 किसिमको हुन्छ। एउटा त व्यक्तिको पहिचान है, एउटा समाजको पहिचान, राष्ट्रको पहिचान, आज आएर डिजिटल पनि पहिचान हुँदैछ है। अब पहिचान भनेको के त आइडेन्टिटी, व्यक्तिको पहिचान भन्दाखेरि करुण हाम्रो जेन्टल सर कस्तो व्यक्ति हो, के मनपर्छ। जस्तो मलाई अहिले कफी मन परेछ, म कफी खाँदैछु। जेन्टल सरलाई ग्रिन टी मन परेछ, ग्रिन टी खाँदैछु है। मलाई कपाल लामो चाहिन्छ, बाँटेको लामो कपाल छ, होइन, यो व्यक्तिको पहिचान भयो। अब सामाजिक पहिचानमा करुण के हो त? राई हो। सर के हो? लिम्बू हो। हाम्रो मोहन सर के हो? मगर हो। सामाजिक पहिचान आयो। कस्तो कपडा लाउँछ मगरको, राईले कस्तो लाउँछ, भाषा कस्तो छ, मर्दा पर्दा संस्कृति उसको कस्तो छ, होइन। अब राष्ट्रको पहिचान आयो। नेपालको राष्ट्रको पहिचान के हो त? झन्डा ट्रायङ्गुलर छ। संसारमा पनि सोधिन्छ कि ट्रायङ्गल या अनौठो झन्डा कसको छ भन्दा नेपालको छ। सबैको रेक्ट्याङ्गलमा छ, तर नेपालको ट्रायङ्गलमा छ। अब त्यसमा आउँछ राष्ट्रिय गीत आउँछ कस्तो छ, राष्ट्रिय जनावर के हो, होइन, भौगोलिक डिस्ट्रिक्ट के हो, त्यो भनेको राष्ट्रको पहिचान। अब डिजिटल पहिचानमा आउँदाखेरि तपाईँको जिमेल एकाउन्ट के हो? अब करुणको पनि karun@gmail.com, होइन, जेन्टलको पनि gentle@gmail.com या karun@gmail.com, मेरो पनि karun@gmail.com भन्दाखेरि आफै त्यो कम्प्युटर पनि कन्फ्युज हुन्छ, किनकि हाम्रो आइडेन्टिटी एउटै भयो, होइन। फरक मान्छेको फरक आइडेन्टिटी हुँदैछ। डिजिटलमा भनौँ, मैले यति चारवटा तपाईँलाई व्याख्या गरेँ। अब हामीले जस्तै आइडेन्टिटीलाई किन हामीले हाम्रो आइडेन्टिटी सभ्यता जो हामी अहिले गरिरहेको छौँ त्यो सभ्यताको लागि हामी किन लड्दैछौँ भन्दाखेरि उहाँ जेनरल सरले भने जस्तै एउटा ग्रुपको खस आर्य ग्रुपको भनौँ न, उहाँहरूको रेसको मान्छेको उहाँहरूको भाषा प्रिजर्भ छ, उहाँको संस्कृति प्रिजर्भ छ, होइन। उहाँहरूले आफ्नो के भन्छ जो संस्कार छ उहाँहरूको संरक्षण गर्नुभएको छ। हामीभन्दा ठुलो पहिचानवादी त उहाँ हुनुहुन्छ आफ्नो लागि है। अब तपाईँ हेर्नुहोस्, जस्तै इक्जाम्पल दिएँ, धरानमै हेर्नुहोस् कति मन्दिर छ है। अब हाम्रो खोज्यौँ भने सायदै होला, हुन त हामी प्राकृतिक पूजक मान्छे हौँ, मन्दिर हुँदैन। अब तपाईँले रोडको पनि नाम हेर्नुभयो भने यही अगाडि आचार्य लाइन छ है। त्यस्तै गरेर थुप्रै ठाउँमा चाहिँ उहाँहरूको आइडेन्टिटीको रोडहरू, अब बिपी राजमार्ग, हाइवे त्रिभुवन छ, मार्गहरू पनि उहाँहरूकै नाममा छ। यो ठुलो कुरो भएन। अरू होस् पनि, हामी चाहन्छौँ होस् पनि, तर त्यो भन्दै गर्दा हाम्रो चाहिँ खोइ हाम्रो पुर्खाहरूको नाममा पनि होस्, हाम्रो भाषाको पनि कोही मार्ग होस्, होइन, हाम्रो भाषालाई पनि प्रिजर्भ गरोस्। उहाँले भने जस्तै संस्कृतको युनिभर्सिटी छ यहाँ, धेरै राम्रो, तिनवटा खोलोस् अझै, प्रदेश एकमा भएर संस्कृतको युनिभर्सिटी खोलोस्, हामीलाई मतलब होइन, तर हाम्रो पनि खोलोस्। आदिवासी जनजाति भूमिपुत्र मूलवासीहरूको पनि एउटा युनिभर्सिटी खोलोस् जहाँ कि हाम्रो भाषा पढाओस्। अब के भन्छ तिहारमा होइन त सर, के अरे फुलपातीमा 21वटा तोप पड्काउँछ होइन, 21 दुना कति हुन्छ? 42। 42वटा तोप पड्काओस्, बेली पड्काओस्, हामीलाई त्यसमा दुःख छैन, तर हाम्रोमा पनि पड्काओस्, उभौलीमा पड्काओस्, उधौलीमा पड्काओस्, च्याब्रुङमा पड्काओस्, मगरहरूको के आउँछ त्यसमा पड्काओस्, तामाङहरूको बुद्ध जयन्तीमा पड्काओस्, होइन, सबैमा सबैलाई इक्वल गरौँ क्या।
उधौलीमा।
अब एक्जाम्पल भनौँ न, एक्जाम्पल अब जस्तै हामी दुईजना खानु बस्यौँ, अझै एकजना मान्छे छ अरे, अब स्याउ मानौँ, एउटा स्याउ लिएर है मैले उहाँ र उहाँ ठुलो भाग दिएँ र उसलाई सानो दियो भने म पक्कै रिसाउँछ, हेर त यो दुईजनाले ठुलो भाग खायो, मैले मलाई सानो दियो भन्छ। प्र्याक्टिकल गरौँ न, होइन, रिसाउँछ। त्यो भनेको बराबर गर्नु पऱ्यो क्या, राज्यले हामीलाई बराबर ट्रिट गर्नु पऱ्यो, हाम्रो भाषा संस्कृति होइन, हाम्रो पहिचान। पहिचान भनेको त आइडेन्टिटी हो नि। जस्तै पहिचान भनेको राई लिम्बू गुरुङ मगर मात्रै होइन, छेत्री बाहुन अलग, राई लिम्बू गुरुङ मगर हामी अलग भनेको होइन। पहिचान त आइडेन्टिटी हो। आइडेन्टिटी जस्तै अब तपाईँहरूले आइडेन्टिटी कार्ड भिडेर हेर्नुहुन्छ, कसरी थाहा पाउनु मैले तपाईँ के हो भनेर तपाईँले यसरी आइडेन्टिटी कार्ड देखाउँछ नि, पहिचान देखाउनुहुन्छ नि त, पहिचान पत्र। त्यसलाई त के भनेको पहिचान पत्र हो नि त, त्यो त सेम त्यही त हो। यसलाई चाहिँ के कुनै मान्छेहरूले चाहिँ पछाडिबाट के खेल्दैछ भने अब चाहिँ यिनीहरू पनि जाग्यो, यिनीहरू पनि आफ्नो माग खोज्छ, यिनीहरूलाई हामीले हिजो दबाएर राखेको, भोलि पनि यिनीहरू दबाएर राख्नुपर्छ। सो त्यस्तो लाग्छ, नसोचोस् म गलतै होस् होइन यो विषयमा, मेरो गल्ती नै निस्कोस्, तर त्यस्तो लाग्छ कि किनभने कोशी प्रदेश नाम राख्यो, प्रदेश नम्बर 1 को नाम कोशी प्रदेश राख्दाखेरि नै त्यहाँ सबभन्दा पहिला त हाम्रो पहिचानमाथि दमन भयो है। किराँत प्रदेश अथवा लिम्बुवान प्रदेश अथवा खम्बुवान प्रदेश जे पनि राखेको भए त पहिचानको नाममा आउँथ्यो नि त है। अब जस्तै मैले सरलाई, जेनरल सरलाई भने सर तपाईँ बजार जानुहुँदैछ एउटा फलफुल लिएर आउनु भन्यो भने उहाँले सोध्नुहुन्छ के फलफुल होइन। अब मलाई स्याउ खानु मन पऱ्यो भने केरा लिएर आउनु त भएन नि त, उहाँलाई त उसको आइडेन्टिटी छ नि त आफ्नो, स्याउ लिएर आउनुहोस् भनेपछि अब जस्तै यो ठाउँमा को बस्छ त है, लिम्बुवान या खम्बुवान या किराँत भन्यो भने ओहो यहाँ त यो जाति बस्दो रहेछ, यो जातिको ठाउँ रहेछ, भूगोल रहेछ होइन। अब जस्तै मगरात भन्यो यतिकै बुझ्छ त्यहाँ मगरहरू बस्छ। अब पर्दा नम्बर 5 मा गण्डकी के अरे खोला बस्छ त्यहाँ, मान्छे खोलाले मागेको थियो गण्डकी बस्छ भने चाहिँ को कि गण्डकी खोला बस्छ त मान्छेको चाहिँ खोइ त भेल्यु, मान्छेको संस्कृति संस्कार आइडेन्टिटी त्यहाँ त दब्यो नि त। अब काठमाडौँमा को बस्छ भन्दा नेवारहरू बस्छ, नेवार प्रदेश। यसो सोध्ने बित्तिकै जस्तै इन्डियामा भन्न आसाम राखेको छ, को बस्छ भन्दा आसमिस बस्छ, पन्जाब भनेर पन्जाबी बस्छ, महाराष्ट्रमा मराठाहरू बस्छ, महाराष्ट्रियनहरू बस्छ। यो भनेको त सिम्पल हो, सिम्पल लोजिक हो क्या। तर यसलाई चाहिँ खोइ यो किन यत्रो ठुलो बनाएको, हामीलाई त आतङ्ककारी आतङ्कवादी जस्तै ट्रिट गर्न थाल्यो क्या उनीहरूले। अनि योले चाहिँ हामीलाई साह्रो दुःख लागेको छ। यसलाई हामी लडाइँ भन्दाखेरि पनि हाम्रो माग हो कि सबैलाई बराबर ट्रिट गरौँ, इक्वल गरौँ, इक्वल सबैलाई हेरौँ। अनि जस्तै उहाँले फुलबारी भन्दा सयौँ थुङ्गो फुलका हामी एउटै माला नेपाली होइन, हामी पनि त्यो थुङ्गामा छौँ नि त, छौँ कि छैनौँ? हामी छौँ नि त, त्यो फुलका थुङ्गामा त छौँ नि त। तर हामीलाई चाहिँ यो हाम्रै मान्छे होइन या हाम्रो के भन्छ नागरिकै होइन भन्ने जो राष्ट्रमा जो अहिले बसेछ त्यो मान्छेले त्यसरी हेर्नु नै उहाँको गलत हो। उहाँहरूको यो गलतको लागि हामीले लड्दैछौँ भने नि हाम्रो माग गर्दैछौँ। मलाई लाग्छ एक न एक दिन उहाँहरूले बुझ्नुहुन्छ कि भनेर लाग्छ सर।
ठ्याक्कै पहिचानवादीको मुख्य एजेन्डा र उद्देश्य चाहिँ के हो त जेन्डर सर? प्रश्न पारिदिनुहोस्।
जस्तै अहिले जो पहिचानको मुद्दा बोक्ने सङ्गठनहरूको भनौँ, तपाईँले प्रश्न त्यो आशा त्यो होला जस्तो लाग्छ मलाई, किनभने पहिचानवादी सङ्गठन त थुप्रै नै छन् होइन। त्यसमा पनि हामीले चाहिँ संयुक्त पहिचानवादी मोर्चाले चाहिँ सबै पहिचानवादीहरूले एक ठाउँमा उभ्याएर मुद्दालाई केन्द्रित गर्नुपर्छ भन्ने हिसाबले नै अहिले अभ्यासहरू हामीले एउटा अभियानहरू चलाइराखेका छौँ। मूल हाम्रो उद्देश्य भनेकै अघि मैले भने यो देशलाई हेर्ने जो हाम्रो नजर छ, अर्थात् यो राज्यले जसलाई हामी बुझ्ने गरेका छौँ त्यस्तै राज्य बनाउँ भन्ने नै हो। त्यसको मतलब के हो भन्दाखेरि हाम्रो उद्देश्य अघि हाम्रो करुणजीले जोड्नुभयो, हामीले यहाँ पूर्वमा जस्तै प्रदेश नम्बर 1 भन्यो, पहिला प्रदेश नम्बर 1 भित्र चाहिँ सिङ्गो लिम्बानको भूगोल पर्छ, सिङ्गो किराँत खम्बुवानको भूगोल पर्छ, हिमाली एरियामा केही शेर्पालको कुराहरू उठेको छ, दक्षिण बेलमा चाहिँ कोच मधेसको केही कुराहरू उठेको छ। त्यो चाहिँ के हो भन्दाखेरि त्यहाँको समुदायलाई उठाएको आवाज हो त्यो। तर विडम्बना चाहिँ प्रदेश 1 का जो चुनिएका सांसदहरूले चाहिँ के गरेर ल्यायो भने कोशी लिएर आए। कोशीले त कसैले मागेको थिएन, कोशी त नेपाली शब्द पनि होइन, फेरि यो त कोशी भन्ने चाहिँ इन्डियामा रहेछ, फेरि नेपालमा त छैन होइन, यो त राष्ट्रिय शब्द पनि भयो। अर्को कुरा हामी कोशी त नदीको रूपमा चिन्छौँ, सप्तकोशी, हामी नदी नेपालमा सप्तकोशी भन्छौँ अथवा कोशी पनि एउटा नदी, नदीले त प्रदेश मागेको छैन नि त होइन।
नदीभित्र त माछाहरू पो हुन्छ त, माछाले त कहिले प्रदेश मागेको छैन नि। र अर्को कुरा, कोशी भनेको यो भूगोलको पहिचान होइन। त्यसले गर्दाखेरि यो भूगोलको प्रदेश नम्बर 1 को भूगोलको पहिचान भनेको किराँत लिम्बुवा नै हो, सिङ्गो भूगोल पर्छ नि त, होइन। र अघि मैले भने हिमाली क्षेत्रमा के शेर्पालुङ समुदाय उठाएको छ, त्यो कुराहरूलाई चाहिँ मिलाएर चाहिँ नामाकरण गरेर ल्याउनु पर्थ्यो। तर यहाँको समुदायहरूले किराँत लिम्बुवानको कुरा उठाइराखेका छन्। तर अब यहाँ प्रदेश सरकारले के गर्छ, कोशी भनेर नाम ल्याउँछ। त्यसले गर्दा यहाँ अहिले आन्दोलन उठेको छ र हाम्रो उद्देश्य भनेको कोशी खारेज गरेर किराँत लिम्बुवान ल्याउनु हो यो पूर्वको हिसाबमा। र सँगै अब शेर्पालुङ र कोच मधेसको कुराहरू उठेको छ, त्यसले समाधान गर्ने पाटाहरू छन्। र त्यो हुँदै पश्चिमतिर अलिक गयौँ भने के अरे मगरात के अरे नेवा र तामसालिङको कुरा उठिरहेको थियो, तर त्यहाँ नाम राख्यो बागमती। त्यहाँ बागमती नदीले त प्रदेश मागेको थिएन नि त, तर त्यहाँको समुदायले उठाएको प्रदेशको नाम त नेवा तामसालिङ हो नि त। त्यहाँदेखि अलिक पश्चिम जाने हो भने त्यहाँ चाहिँ मगरा तमुवान प्रदेश हुनुपर्छ। त्यहाँ चाहिँ त्यहाँका तमु, त्यहाँको मगर साथीले उठाएको आवाज, त्यहाँको समुदायले उठाएको आवाज, त्यो भूगोलको पहिचान भनेको चाहिँ मगरा तमुवान हो नि त। र त्यहाँ चाहिँ गण्डकी प्रदेश राख्थ्यो, होइन। तल्लो क्षेत्रमा अझै पश्चिम जाने हो भने थरटको कुरा उठाएको थियो, जहाँ चाहिँ अब धेरै होइन मान्छे पनि मरे आन्दोलनमा, होइन, रेशम चौधरी धेरै जेल नेल पनि भोगे। त्यो अब थरटको आवाज उठिरहेछ, त्यहाँको समुदायले उठाइरहेछ, त्यो माटोको पहिचानको नाम चाहिँ थरट छ। तर उहाँले जबरजस्त के गर्नुभयो, सुदूरपश्चिम प्रदेश राख्नुभयो, होइन। तर एउटै मात्र आन्दोलन सफल भएको चाहिँ मधेस हो। मधेसीहरूले मधेस प्रदेश चाहिन्छ भने मधेस त भयो, मधेस हुँदैमा त के अरे नेपाल टुक्रिने त होइन रहेछ, त्यो त देख्यौँ। नेपालभित्रको मधेस माग्या हो नि त, नेपालभित्रको लिम्बुवान किराँत माग्या हो नि त, नेपालभित्रको तामसालिङ होइन नेवा मगरा तमुवान प्रदेश माग्या हो नि त। टुक्राएर लाने भन्ने हाम्रो कुरा होइन नि त। त्यसले गर्दाखेरि अहिले पहिचानवादीहरूको हाम्रो मूल मुद्दा भनेको चाहिँ यो जुन रूपमा चाहिँ 7 प्रदेश, त्यो हामी प्रशासनिक भन्छौँ, साथमा 6वटा प्रदेश प्रशासनिक सङ्घीयता हामी भन्छौँ, त्यो ठाउँमा चाहिँ 10+1 प्रदेश हुनु पर्यो। त्यसले मात्र समग्र यो देशका समुदायहरूलाई, यो देशको पहिचानलाई सम्बोधन गर्न सक्छ। 10+1 भनेको चाहिँ अघि मैले भने लिम्बान प्रदेश, किराँत खम्बान प्रदेश, तामसालिङ प्रदेश, नेवा प्रदेश, तमुवान प्रदेश, होइन, के अरे मगरात प्रदेश, यता थरहट प्रदेश, अनि शिल्पीहरूको पनि एउटा उहाँहरू मेचीदेखि महाकालीसम्म छरेर बसेका छन्, उहाँहरूको एउटा प्रदेशको कुरा उठेको छ। लगायत 10+1 प्रदेश भयो भने मात्र यो देशको वास्तविक चरित्र चाहिँ आउँछ। ऐना जस्तै छर्लङ्ग देखिने, सबै समुदायको सबै भूगोलको पहिचान देखिने एउटा चित्र आउँछ। त्यो हुनुपर्छ प्रदेशको नामाकरणहरू चाहिँ भनेर हामीले यो कुरा उठाइराखेका छौँ। हाम्रो उद्देश्य मेन यो पनि हो। जस्तै तपाईँको 2064 सालको संविधान सभाले चुनेर पठाएका 601 सभासदले पनि 10+1 को खाका ल्याएका थिए। पछि 70 सालमा संविधान सभाको चुनाव हो, त्यसबाट बनेको राज्य पुनर्संरचना आयोगले पनि सामर्थ्यको 4 आधार, पहिचानको 5 आधारलाई मिलाएर यो 10+1 को चित्र अर्थात् प्रदेश हुनुपर्छ, त्यसले मात्र वास्तविक नेपालले सम्बोधन गर्छ भनेर ल्याएका थिए। तर यो रातारात चाहिँ केही अब यो एमाले र काङ्ग्रेस मिलेर चाहिँ यहाँ चाहिँ पहिचान मेटेर के अरे सामर्थ्यको 4 आधार, पहिचानको 5 आधारलाई पनि नसमेटिकन चाहिँ उहाँहरूले जबरजस्त यो 7 प्रदेशको खाका ल्यायो, होइन। यसले चाहिँ मधेस एउटा प्रदेश स्वीकारे तापनि 6वटा प्रदेश चाहिँ हाम्रो होइन मुद्दासँग फेल खाएको हो, हाम्रो मुद्दासँग त्यो गाँसिँदैन। त्यसले चाहिँ वास्तव यो नेपालको चित्र कोर्न सक्दैनन्। एक यो नामाङ्कनको सवाल उठ्छ पहिचानको भित्रका हाम्रो उद्देश्यभित्र। अर्को कुरा चाहिँ के हो भने अघि मैले भने यो बहुभाषिक मुलुक हो, देश हो भने सबै जातिहरूको, मैले सबैको भनेको छु, एउटाको होइन, सबै जातिहरूको भाषालाई रक्षा र सुरक्षा गर्नको लागि राज्यले जिम्मा लिनुपर्छ। बहुसांस्कृतिक मुलुक हो भने सबैको चाडपर्वहरू छ, सबैको संस्कार संस्कृतिहरू छ, त्यसको पनि रक्षा र सुरक्षा गर्नुपर्छ। यो देश बहुधार्मिक हो भने होइन, जो व्याख्या गरेका छन् यो देश चाहिँ के अरे धर्मनिरपेक्ष राज्य हो भनेर चाहिँ संविधानमा व्याख्या गरेका छ, के अरे भनेको छ संविधानले, तर तल गएर चाहिँ फेरि सनातन भनेर चाहिँ फेरि त्यसरी व्याख्या गर्ने गरेका छ। त्यसो भएको हुनाले यो देश कहिले पनि देशको धर्म हुँदैन। धर्म भनेको त्यहाँको जनताले, त्यहाँको नागरिकले सो इच्छाले मान्ने हो धर्म भनेको, तर देशको राज्यको धर्म हुँदैन। त्यसो भएको हुनाले यो देश धर्मनिरपेक्ष हुनुपर्छ, सबै धर्मावलम्बीहरूको देश हुनुपर्छ। त्यो भन्दाको यो देश हिन्दू धर्मावलम्बीकोहरू पनि हो, बौद्ध धर्मावलम्बीकोहरू पनि हो, क्रिस्चियनको पनि हो, किराँत धर्म मान्नेहरूको पनि हो, होइन, बौद्ध धर्म मान्ने सबै जति पनि यो देशमा धर्म मान्ने छन्, जस्तै मुस्लिम धर्म मान्ने पनि छन्, सबैको साझा देश हो। त्यो किसिमले व्यवहारमा लागू गर्नुपर्छ। जस्तै अहिले चाहिँ के अरे संविधानमा छ तर व्यवहारमा छैन, तर अब संविधानमा मात्र होइन व्यवहारमा पनि लागू गर्नु पर्यो भन्ने कुराहरू चाहिँ मूलभूत हाम्रो उद्देश्यहरू हुन्, त्यो लागू हुनु भएर जानुपर्छ। त्यस पछाडि कुराहरूमा चाहिँ तपाईँको प्रतिनिधित्वको कुराहरू आउन सक्छ, सामुदायिक प्रतिनिधित्वको कुराहरू होइन, जस्तै हामीले त्यसले चाहिँ समानुपातिक समावेशिताको आधारमा हरेक निकायहरूमा, राज्यका निकायहरूमा त्यहाँ चाहिँ सहभागिता हुनुपर्छ भनेका छौँ। र लैङ्गिक सहभागिताको कुरा उठाएको छौँ। र यहाँ विभेदका कुराहरू छ, जस्तै माथिल्लो वर्गको जाति होइन, तल्लो वर्गको जाति, माथिल्लो त्यो पनि छ नि त, अहिलेसम्म छ। जस्तै हिन्दूहरूको के अरे मन्दिरमा चाहिँ दलित जान नपाउने अहिले पनि पश्चिममा घटना घटिरहेछ होइन, 2-3 वर्ष अगाडि मात्र पनि त्यहाँ धेरै मारियो होइन, त्यो कुन के अरे सेती कुन नदीमा चाहिँ त्यो भएको एउटा घटना घटेको थियो नि नवराजको होइन, त्यो घटनाहरू अहिलेसम्म भइरहेछ।
नवराज।
अहिलेको यो 21औं शताब्दीमा पनि त्यस्तो एउटा आउनु भनेको त यो विडम्बना हो नि त। त्यसो भएको हुनाले यो उच्च जात निच्च जातको विरुद्धमा पनि हाम्रो आन्दोलन हो। त्यसले गर्दा मूलभूत रूपमा चाहिँ हाम्रो धेरै उद्देश्यहरू छन्। त्यसभित्र चाहिँ अघि मैले भने अब यो के अरे राज्य पुनर्संरचनाको सवालमा, नामाङ्कनको सवालमा होइन, प्रदेश थप्ने कुराहरूमा, समानुपातिक प्रतिनिधित्वको कुरामा, लैङ्गिक विभेद छ यसले हटाउने कुरामा होइन, त्यस पछाडि यो उच्च निच्च जातका कुराहरू छ त्यसको विरुद्धमा र समग्र यो देशलाई चाहिँ बनाउने विकास गर्ने कुरा हो। र सँगै चाहिँ अहिले यो देश भ्रष्टाचारले चुल्लुम्म डुबेको छ, त्यो भ्रष्टाचारको विरुद्धमा पनि हाम्रो आन्दोलन हो, सुशासन कुरामा पनि हाम्रो आन्दोलन हो। त्यसले गर्दाखेरि अब समग्रमा चाहिँ मैले छोटकरीमा यो भने, तर अब बृहत रूपमा जाने भने त धेरै कुराहरू छन्, अहिलेले चाहिँ मूलभूत कुराहरू चाहिँ यिनै हुन्।
अब ठ्याक्कै अब यो तपाईँ बोल्दा बोल्दै बिचमा काङ्ग्रेस एमाले भन्ने पार्टीको कुरा आयो होइन। अब काङ्ग्रेस, एमाले, माओवादी, रासपा, राजावादीमा थुप्रै पहिचान चाहने मान्छेहरू देखिन्छ होइन। तपाईँहरूले बुझाउनु नसकेको हो कि उहाँहरूले बुझ्न नचाहेको हो कि उहाँहरूलाई पहिचान नचाहिएको हो कि के लाग्छ त करुण सर? उहाँहरूलाई तपाईँहरूले बुझाउन सक्नु भएन कि उहाँहरूले जानी जानी चाहिँ अहिले चाहिँ बुझ पचाइरहनु भएको छ कि किन? पहिचान सफल हुनुलाई त त्यो पार्टीबाट त्यो मान्छेहरू त तपाईँतिर आउनु पर्यो होला नि त, किन बुझ्न चाहिरहेको छैनन् त?
सर, अब यो तपाईँको गम्भीर प्रश्न र इन्ट्रेस्टिङ एकदमै रोचक प्रश्न पनि हो। उहाँहरूले मलाई बुझ पचाएको जस्तै पनि लाग्छ होइन। अब यत्रो पार्टीहरू छन्, जस्तो माओवादीको त एजेन्डै थियो यो होइन।
हो,
हिजो अस्ति भर्खर कङ्ग्रेसको हेऱ्यौँ हामीले, के पो थियो यहाँ कङ्ग्रेसले के को हिजो अस्ति एउटा कार्यक्रम नगरसभा साकेलामा गऱ्यो होइन।
एउटा त नगरसभा गऱ्यो साकेलामा होइन,
अब उनीहरूको दोहोरो चरित्र पनि देखियो है। अब जस्तै जो मान्छेले हामीलाई हाम्रो पहिचान मेटाउने मान्छेहरूलाई लिएर साकेलामा ढोल झम्टा बजाउँदै नाच्यो,
फेटा सेटा लगाइदिने, ढोल झम्टामा चाहिँ स्वागत गरिदिने,
फेटा सेटा गुठिदियो, जेलजटामा गरे। अब यसको किराँत यायाखाले यसलाई गम्भीरताले हेर्नु पर्यो, किन यस्तो हुँदैछ, किन भएको होइन। हिजो चाहिँ फेरि उसकै विरुद्ध फहराउने, कोशी प्रदेशको नाम यति, प्रदेश नम्बर 1 को नाम कोशी नै यतिको बसेको होइन नि त, उहाँहरूको निर्देशनमा हस्ताक्षर भएको होइन, सांसदहरूले हस्ताक्षर गरेको, यो कुरा किन बुझेन होला भनेर अचम्मैको पनि कुरा अचम्म लाग्छ। हिजो अस्ति भर्खर माओवादीले पनि आएर यहाँ पहिचान कुरा गरे, फेरि उहाँहरूकै 13 कि 14 जनाले सिग्नेचर गर्नुभएको छ होइन।
पहिचानका कुरा गरे फेरि।
यो दोहोरो चरित्र हो। अनि हाम्रो मान्छेहरूले चाहिँ केही प्रलोभनमा भुलिहाल्यो जस्तो लाग्छ कि मलाई। प्रलोभन देखायो अनि त्यो प्रलोभनमा आयो चाहिँ मलाई लाग्छ।
है। तर उहाँ भनेको अस्ति हाम्रो चुम्लुङमा पनि ल्याए जस्तो लाग्यो मलाई है।
चुम्लुङ हिङमा पनि आउनुभयो गगन थापा।
आउनुभयो गगन थापा आएको भिडियो नै आयो नि त,
यहाँ त पछिल्लो समयमा राई र लिम्बूमा कम्पिटिसन भयो, प्रतिस्पर्धा भयो। गगन थापालाई कसले चाहिँ ल्याउने र कसले ठुलो चाहिँ माला 50-60 केजीको कसले चाहिँ गतिलो गहकिलो माला लगाइदिने भन्ने प्रतिस्पर्धा पनि भयो यहाँ।
त्यसले चाहिँ नचाउने प्रतिस्पर्धा भयो। हामीले हेऱ्यौँ पनि, दुःख पनि लाग्यो।
तपाईँहरू जतिको पहिचानमा लड्नु भएको युवाले कसरी हेर्नुहुन्छ त?
यो त एकदमै घातक हो, यो घातक हो। हाम्रो बिचमा नै कोही विभीषण छ है, विभीषणले चाहिँ हाम्रो सुरागहरू लिक गर्दै हामीलाई कमजोर भनौँ, धमिरा भनौँ न, खाइरहेको छ बिचबाट। अब त्यसमा देखियो पनि योपालि अबको ऐन, अबको जो प्रोग्रामहरू बन्छ त्यो अलिकति उहाँहरूको विषयमा सोचेर नै बन्नुपर्छ र बनाउनु पर्छ। अब पनि बन्छ पनि, किनकि हामीहरू नै हो त्यो विषयलाई अगाडि बढाउने मान्छेहरू होइन। चिनियो नि त, पहिला त लुकेर बसेको थियो, अहिले चिनियो। अब चिनेपछि त त्यो हिसाबले नै अगाडि बढ्नुपर्ने हुन्छ। म चाहिँ यसले उयो गर्छु। अब पहिचानको कुरामा उहाँहरू सिरियस भएको जस्तै पनि देख्छु कोही बेला होइन, सिरियसली कुरा गर्नुहुन्छ, तर फेरि पहिचान विरोधी मान्छेलाई नै हाम्रो पहिचान विरोधी मान्छेलाई नै चाहिँ लिएर कहिले यहाँ साकेला थानमा, कहिले चुम्लुङहिममा नचाउने, यो चाहिँ एकदमै दुःखद घटना र अचम्म पनि लाग्यो। हामीले कुरा पनि गऱ्यौँ, तर राजनीतिमा लागेको मान्छेहरूले चाहिँ के स्वार्थ पाउनुको लागि गर्नुभएको भन्ने मलाई लाग्छ। यो विषयमा मलाई चाहिँ यसो लागिन्छ।
जेन्टर सर, यही प्रश्न हजुरलाई, के त अब धरानको साकेला थान र चुम्लुङ हिमले गगन थापा मात्रै पाए त प्रमुख अतिथि, अरू हाम्रा अग्रजहरू थिएनन्, के लाग्छ तपाईँलाई?
होइन, यो चाहिँ यस्तो छ, जस्तै हिजोअस्तिको कार्यक्रमको चाहिँ अलिक फरक हो। जस्तै अब चुम्लुङले भन्दा पनि यो काङ्ग्रेसभित्रको लिम्बू सङ्घ भन्ने रहेछ, पार्टी चाहिँ काङ्ग्रेस, तर काङ्ग्रेसभित्रको लिम्बू सङ्घ जसले गगन थापा लिएर आए, ठुलो च्याब्रुङ नचाहे होइन, बोकेर आएको तस्बिर आएको थियो। त्यस्तै गरेर माओवादीभित्रको एउटा किराँत मुक्ति मोर्चा भनेर छ र अर्को लिम्बुवान मुक्ति मोर्चा भनेर छ, उहाँहरूले प्रचण्डलाई ल्याएर होइन नचाहे होइन।
हो, त्यही कुरा
तर हाम्रो पनि प्रश्न के हो भन्दाखेरि जुन पार्टीले हाम्रो च्याब्रुङहरू, हाम्रो ढोलहरू, हाम्रो मादलहरू फुटायो, त्यही पार्टीभित्रका नेताहरूलाई फेरि हामीले नै च्याब्रुङ नाचेर देखाउनु पर्ने। अब त्यो च्याब्रुङ बनाउँदाखेरि, त्यो ढोल बनाउँदाखेरि त गोरुको छाला चाहिन्छ होइन। त्यही गोरु काट्दाखेरि चाहिँ अहिलेसम्मको सरकार चलाउने यही काङ्ग्रेस एमाले होइन, माओवादी होइन, यिनीहरूकै सरकारले चाहिँ फेरि पक्रेर जेल हाल्छ। अनि फेरि उनीहरूै भाषण गर्न आउँदाखेरि त्यही च्याब्रुङ चाहिने, त्यही ढोल चाहिने होइन, त्यही झ्याम्टा चाहिने, त्यही मादल चाहिँ होइन बजाएर चाहिँ देखाउनु पर्ने, त्यो विडम्बना छ। त्यसले गर्दाखेरि अहिलेको चेतना अब हाम्रो समुदायको चेतना हिजो थिएन होला सायद, किनभने राणा शासन भइन्जेल हाम्रो समुदायहरूलाई पढ्न दिइएन होइन, पञ्चायत शासनमा पनि कम पढ्न दिइयो होइन। पछि यो 46-47 जनआन्दोलन पछाडि मात्र धेरै खुलेर चाहिँ पढ्न पाउने व्यवस्थाहरू आएको थियो। त्यसले गर्दा अब चाहिँ कुन पार्टी ठिक कुन पार्टी बेठिक, अब नेताले मात्र हामीले गाली गर्ने होइन, अब जनता पनि सचेत हुनु पर्यो, समुदाय पनि सचेत हुनु पर्यो नि त होइन। त्यही नेताले गरिरहेछ जिताएर उसले नै यहाँ हाम्रो पहिचानमाथि ध्वस्त गरिरहेछ भने फेरि उसले जिताउनु पर्छ भन्ने, उसले नै फेरि च्याब्रुङ बजाएर देखाउनु पर्छ भन्ने त्यो मानसिकताबाट चाहिँ हामी उठ्नु पर्यो, त्यो दासत्वबाट हामी उठ्नु पर्यो। कहिलेसम्म दासी भएर बस्ने के? उसैले हामीलाई चाहिँ हानेको हानेकै, तर हामीले उसैलाई चाहिँ फेरि होइन प्रभु भन्दै होइन उहाँलाई अब होइन अब गरेर सम्मान गर्नुपर्ने।
ढोल बाजाको बजाइ।
त्यसले गर्दाखेरि अब राजनीतिक चेतना हामीबाट उस्किनुपर्छ होइन, शैक्षिक चेतनाको स्तरहरू हामीले बढाउनु पर्ने हुन्छ। र जसले चाहिँ हामीमाथि घात गरेका छ उनीहरूलाई चाहिँ अब हामीले जुन गतिविधि अहिले गरिरहेछौँ त्यो कुराहरू चाहिँ रोक्दै लानुपर्ने हुन्छ। त्यो गरिएन भने त ए यिनीहरूले जे गर्दा पनि हुने रहेछ भनेर फेरि त्यो गर्दै जाने हो। फेरि ती पार्टी ती नेताहरू हरेक चुनावमा फेरि हाम्रै कुराहरू लिएर आउँछन्। जुन जुन अघि मैले मुद्दाको कुराहरू गरेँ त्यो मुद्दा उसले बोकेर आउँछ पहिलोचोटि। तपाईँको अब हेर्नुहोस् है, अब यो 84को चुनावमा एमाले लिम्बुवानको कुरा, किराँत खम्बुवानको कुरा लिएर आउँछ, काङ्ग्रेसले पनि लिएर आउँछ, माओवादीले त झन् अहिले उनै बनाइसक्यो, सङ्गठन बनाइसक्यो। अनि पछि चुनावमा चाहिँ उठाउने कुरा, जब जितेर गइसकेपछि बिर्सिने क्या। ढाँटको राजनीति कहिलेसम्म गर्ने? अनि यति ढाँट्दा पनि जनताले फेरि नबुझ्ने। त्यसले गर्दाखेरि यो नेतामा त गलत छैन कि जनता पनि हामी गलत छौँ। त्यसले गर्दा अब चाहिँ हामी जनता, हामी नागरिकहरू पनि सचेत भएर अब के गर्ने त भन्ने सवालमा चाहिँ गहन रूपमा सोच्नुपर्ने अवस्थाहरू छन्। म त भन्दै आएको छु, यो देशमा जबसम्म काङ्ग्रेस एमाले जस्ता पार्टीहरू रहन्छ, जब यो पुराना नेताहरू ध्वस्त गर्न सक्दैनौँ तबसम्म यो देश बन्दैन। किन भन्दाखेरि अहिलेसम्म सरकारमा उनीहरू छन् तर देश त बनेन नि त, झन् भ्रष्टाचार बढेको बढेकै। र मैले किन काङ्ग्रेस एमाले ध्वस्त हुनुपर्छ भन्छु भन्दाखेरि अब दोस्रो तेस्रो लेयरले पनि सिकाएको छ भ्रष्टाचार गर्न। काङ्ग्रेसभित्रको अहिले मन परेको नेताको गगन थापा, को विश्वप्रकाश, र गगन थापाहरू बनाइसके नि त, दोस्रो पुस्ता उनीहरू होइन त। अब हुँदाखेरि मन्त्रीको हुने उनीहरू, प्रधानमन्त्रीको हुन्छ गगन थापा, विश्वप्रकाश। विश्वप्रकाशको त्यति चर्चा नहोला तर गगनको धेरै चर्चा उठिसक्यो। त्यसो भएको हुनाले उनीहरू पनि सिकिसके, उनीहरूलेबाट पनि यो देश बन्नेवाला छैन। अब एमाले भित्र केपी ओली पछाडि को हो भन्दाखेरि सबै अब देखिसक्यौँ हामीले, ईश्वर पोखरेलहरू, शङ्कर पोखरेलहरू होइन। अब उनीहरू पनि सबै सिकिसके, गोकुल बास्कोटाहरू होइन, उनीहरू पनि खान पल्किसके, सिकिसके। अब हामी एमालेमा अब हुन्छ भनेर सम्भव छ त देशको परिवर्तन? किनभने देखिसक्यो त। अब हुँदाखेरिको प्रधानमन्त्री भने त तिनै हो नि त, विष्णु होइन, अहिले अर्थमन्त्री, ए अर्थमन्त्री के अरे विष्णु, उनीहरू अब उनीहरूको दोस्रो पुस्तामा उनीहरूले नेतृत्व गर्ने हो त्यो एमालेलाई, तर तिनीहरूबाट पनि अब यो देश बन्नेवाला छैन। त्यो कारणले अब एमाले काङ्ग्रेस जस्ता पार्टीहरू ध्वस्त हुनुपर्छ, पुराना नेताहरू ध्वस्त हुनुपर्छ र अब नयाँ एउटा तरङ्ग आउनुपर्छ, नयाँ किसिमको एउटा नयाँ अनुहारका नेताहरूको जन्म हुनुपर्छ, तब मात्र यो देशको विकास हुन्छ, परिवर्तन सम्भव छ। जसरी कुलमान घिसिङ एउटा विद्युत प्राधिकरणमा कुलमान घिसिङभन्दा अगाडि धेरै उसको ठाउँमा त आएका थिएन त होइन, प्रमुख भएर आएका थिए नि त त्यहाँ। तर कुलमान आउँदा चाहिँ किन देश उज्यालो हुनुपर्ने, अरू आउँदा किन नहुने? अर्बौँमा के अरे घाटा भएकोले उसले चाहिँ त्यो घाटाले तिरेर पनि नाफामा, अर्बौँ नाफामा लाने कुलमान घिसिङ आउँदाखेरि कारण के रहेछ भने ऊ सक्षम व्यक्ति थियो, ऊ निष्पक्ष रूपमा लाग्यो हो। त्यस्तै रूपमा अब निष्पक्ष नेता, सक्षम नेताको जरुर छ यो देश बनाउनको लागि। तर त्यस्तो सक्षम, त्यस्तो निष्पक्ष नेता ती पार्टीभित्र छैन। त्यसले गर्दाखेरि अब नयाँ अनुहारका नेताहरू, नयाँ दलहरू निर्माण हुनुपर्छ र यो देशले बनाउने हो भन्ने सवाल यो एजेन्डामा मैले जोडेँ। र त तपाईँको प्रश्नमा चाहिँ त्यही हो। अब यो पहिचानको कुरामा चाहिँ अघि हाम्रो करुणजीले भन्नुभयो, कतिले चाहिँ बुझ पचाएर सबै थाहा छ, अब राजनीतिक चेतना उस्केका अध्ययनशील अध्ययन गर्नेहरूलाई पहिचान के हो सबै थाहा छ, तर उसले चाहिँ जानी जानी पनि यो जातीय हो भनेर ट्याग लगाइरहेछ। यो हाम्रो आन्दोलनलाई तोड्नको लागि विशेष गरेर काङ्ग्रेस एमाले भित्रकै नेताहरू लागिरहेछन् होइन। अब कोही चाहिँ अब ग्रास लेभलमा जस्तै गाउँठाउँ हुन्छ नि, गाउँ गाउँमा त पुरा विकट हुन्छ, त्यहाँ चाहिँ तपाईँको जहाँ युट्युब चल्दैन, जहाँ फेसबुक चल्दैन, जहाँ नेट इन्टरनेटको कमजोर छ, त्यहाँको जनतालाई चाहिँ हामीले बुझाउन नसके हुनसक्छ। फेरि त्यो ठाउँकोलाई चाहिँ बुझाउन नसकेकै हो, हामी पुग्न नसकेको हो। तर जसले नेट इन्टरनेट चलाउँछ, जसले फेसबुक चलाउँछ, जसले युट्युब हेर्छ, उसले बुझेको छ, तर बुझेर पनि बुझ पचाएको छ। त्यसले गर्दाखेरि अब यी सवालहरूलाई अब हल गर्नको लागि चाहिँ अघि मैले भने अब नेपाली जनता सचेत हुन आवश्यक छ। जबसम्म हामी राजनीतिक चेतना उठाउन सक्दैनौँ होइन, शैक्षिक स्तरहरू हामी उठाउन सक्दैनौँ, तबसम्म चाहिँ हामीले सोचेको जस्तो देशहरू बन्दैन, परिवर्तन हुँदैन।
अब पछिल्लो समयमा तपाईँहरू जस्तो युवा आवाज उठाउने, पहिचान अथवा भ्रष्टाचार विरुद्ध यो विभिन्न आवाज, सत्यको पक्षमा आवाज उठाउने व्यक्तिहरूलाई चाहिँ के आरोप छ भने यिनीहरूलाई यति अलिकति मान्छे जम्मा गर्ने, आन्दोलन गरे जस्तो गर्ने, अलिकति चाहिँ अग्रपङ्क्तिमा यसो कमान्ड कन्ट्रोल गरे जस्तो गर्ने, अनि 2-4 हजार डलर आउँछ, डलर पचाउने मेलो मात्रै गरेको छ यी युवाले भन्ने आरोप पनि छ। करण सर, के हो यो? के तपाईँ डलरको पछि नै लाग्नु भएको छ त?
अहिलेसम्म जति पनि आन्दोलन भए र म हिजो जनता समाजवादी पार्टीमा थिएँ है, जनता समाजवादी पार्टी हुनुभन्दा अगाडि सङ्घीय समाजवादी पार्टी थियो, सङ्घीय समाजवादी फोरम, त्यसो जसपा हुँदै आएँ। अनि म सामान्य कार्यकर्ताबाट मलाई सुनसरी जिल्ला अध्यक्ष युवाको पनि सब उयो गरिदिनु भयो, उहाँहरूले दिनुभयो। र अहिले आएर हामी पहिचानवादी मोर्चामा छौँ है, र केही सामाजिक काम गरिरहेको छ। अहिलेसम्म मलाई कसैले एक पैसा दिएको छैन, न त म उयसमा हुँदाखेरि, पार्टीमा हुँदाखेरि हाम्रो अध्यक्षहरूलाई सोध्नुहोस् तपाईँले, होइन, करुणले तपाईँसित कति पैसा लियो, बरु उल्टै म चाहिँ खरानी भएँ। सङ्गठन गर्दा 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 म खरानी भएँ, तर म लिएको छैन। हाम्रो जो देशको प्रति हामी र देशभन्दा भन्दाखेरि पनि हाम्रो जो यो समाजप्रति, देशप्रति, सानो हाम्रो टोल भनौँ, टोलप्रति हामी हाम्रो वार्डप्रति लागेको छौँ, यसमा केही निस्वार्थ भावना, स्वार्थ यसमा केही छैन है। हामी सानो काम गर्न सकौँ, ठुलो पनि होइन, सानो काम गरौँ तर सामाजिक काम गरौँ। त्यसमा कसैले दिनुभए हामीले एउटा त्यही काममै युज गर्ने हो, पर्सनल हामी अहिलेसम्म मलाई चाहिँ याद छैन कसैले डलर दिएको, कसैले दिएछ भने म जान्दिनँ, दियो पनि होला, तर मेरो हातमा चाहिँ आएको छैन। त्यसरी आयो भने पनि त्यसलाई चाहिँ राम्रो ठाउँमा कसरी लगाउने हो भनेर हामी हाम्रै बिचबाट जाला, एउटा भनौँ न जाला। तर अहिले युवा पुस्तामा जेन्टल सर, म, हाम्रो शिवहाङ हुनुहुन्छ, हाम्रो के भन्छ हाम्रो नेत्रीहरू पनि हुनुहुन्छ, चिनिरहनु भएको छ होला, उहाँहरूमा हामीलाई अहिलेसम्म त्यस्तो व्यक्तिगत रूपले डलर आएको छैन। हामी सानो झुन्ड, जति झुन्ड छ हामी सानो छौँ, तर उहाँहरूको मन एकदम साफ छ।
अब तपाईँहरू जस्तो युवा समाज बुझेको, देश बुझेको, टोल बुझेको, छिमेक बुझेको युवाहरूले अहिले पछिल्लो समयमा धरानको चर्चा परिचर्चा गर्दाखेरि धरानको श्रमदान अभियानलाई खुलेर सहयोग गर्नुभएको छ होइन? अब यो खुलेर सहयोग गर्दा पनि केही केही व्यक्तिले, केही जनताले केही आवाज उठिरहेछ तपाईँहरूमाथि, हर्क साम्पाङको पछि पहिचानवादी लाग्या छ, पहिचानवादीले हर्क साम्पाङ सक्न लागि परेको छ भन्छ के जेन्टल सर, के यो कुरो सत्य हो?
होइन,
तपाईँहरू देश बनाउनु लाग्नुभयो कि हर्क साम्पाङ सक्न लाग्नुभयो त? यो कुरा चर्चा परिचर्चा छ नि अहिले।
त्यस्तो होइन। जस्तै अहिले देश बनाउने भनेको के हो त? जस्तै अहिले हर्क साम्पाङले बनाएको गरिराखेको काम के हो त? त्यो कुराले अध्ययन गर्नु पर्यो। देश बनाउनु पर्छ भन्दैमा त बन्दैन नि त, बनाउनलाई त काम गर्नु पर्यो नि त, होइन? त्यो काम के हो भन्दाखेरि जो मेयर साहबको के कुराहरू कमी कमजोरी होला, तर पनि उहाँले गर्नुभएको श्रमको अभियान त राम्रै हो नि त। त्यो भनेको त विकासको कुरा हो नि त। अब विकास भनेको त्यही होइन त। जस्तै हामीले चाहिँ अब सरकारले अब बजेट ल्याउँछ अनि त्यहाँ चाहिँ झारिदिन्छ अनि विकास गर्ने भन्दाखेरि त त्यो त कहाँ पुग्छ, पुग्छ नि त। तर जो उहाँले चाहिँ हिजो अस्ति बगरकोटमा झन्डै त्यो पुल बगाइसकेको थियो, रातारात उहाँले चाहिँ त्यहाँ अभियान चलाउनु भयो होइन। त्यहाँ चाहिँ अब ढुङ्गाहरू बारबेर लाएपछि त्यो कम्तीमा पुलले जोगाउने काम त हो नि त। तर त्यो नगरेको त पुल बगाउँथ्यो नि त फेरि। त्यस्तै अब करुणजीकै छेउमा चाहिँ एउटा घर बगाइसकेको थियो, तर 2-3 दिन लाएर त्यहाँ होइन मर्मत भयो। तर बजेट पर्खेर बस्दाखेरि त त्यो कहिले कहिले हो नि त। त्यसले गर्दा राम्रा कुरालाई त राम्रो भन्नु पाउनु पर्यो होला नि त। त्यो राम्रो कुरा, राम्रो अभियानलाई हामीले सहयोग गर्दाखेरि त्यो डुबाउने कुरा हुन्छ कहीँ। जसले पनि राम्रो कुरा गर्यो भने, काम गर्यो भने हाम्रो सपोर्ट हुन्छ, तर गलतलाई गलत भन्नुपर्छ, सहीले सही भन्नुपर्छ। हामीले राम्रो कुरालाई चाहिँ हामीले समर्थन गर्दै आएको हो। जस्तै अब मेयर साहबले गर्नुभएको राम्रो राम्रो कामले हामीले सपोर्ट गर्दै आएका छौँ। तर कतिपय के अरे फेसबुकहरूमा गाली गलौज देख्दाखेरि हामीले नै मेयर साहबलाई फेरि अब तपाईँ अभिभावक हो, यो चाहिँ कम गर्नुहोस्, अरू एकदम ठिक छ, विकासका कुराहरू, श्रमका कुराहरू, संस्कृतिका कुराहरू, प्रकृतिका कुराहरू होइन, जो उहाँले अहिले लिएर राख्नु भएको छ त्यसमा त त्यो त राम्रो कुरालाई त राम्रो राम्रै भन्नु पऱ्यो, हामीले सहयोग गर्नै पऱ्यो त्यो कुराहरूमा। फेरि उहाँ एउटा स्वतन्त्र व्यक्ति हो, अहिले उहाँ त पार्टी पनि होइन, हामी पनि अहिले त स्वतन्त्र हौँ, हाम्रो पनि अहिले त पार्टी छैन होइन। त्यसले गर्दा यो अहिलेको देश बनाउने अभियानमा उहाँ पनि लाग्नु भएको छ, हामी लागेका छौँ। एउटै अभियान मिल्नेहरूबिच एक अर्कामा सहयोग आदान प्रदान त भइहाल्छ नि, तर त्यसलाई चाहिँ फेरि पनि अब त्यो डुबाउन खोज्यो भने त जसले त्यो प्रश्न गर्यो तर उसले नबुझेको हो होइन। तर रियालिटी के हो भन्दाखेरि यो देश डुबिसकेको छ, यो देशले बनाउने सवालमा चाहिँ हामी एकमत छौँ। त्यो सवालमा अघि मैले भने नि भ्रष्टाचारको विरुद्धमा होइन, र सुशासनको लागि, र यो भ्रष्ट पार्टी र नेताहरूलाई ध्वस्त बनाउने सवालहरूमा हाम्रो मुद्दाहरू मिल्छ। र अर्को कुरा जुन भन्नुभयो पहिचानवादी, अब पहिचानको कुरा पनि मेयर साहबको जो संस्कृतिको कुरा उठाउनु भएको छ, संस्कृतिवाद र पहिचानको कुरा खासै भिन्नता होइन के, तर पहिचान भन्ने बित्तिकै जातीयतालाई हाल्छ, त्यसलाई चाहिँ अलिक सुधारेर चाहिँ उहाँले संस्कृतिवादको कुरा गर्नुभएको छ होइन। धेरै कुराहरू मिल्छ त्यसमा, खासै भिन्नता छैन, संस्कृतिभित्र नै पहिचानका कुरा आउँछ। त्यसो भएको हुनाले उहाँ र हाम्रो मुद्दाहरू धेरै मिल्छ। त्यो मिलेको कारणले हामी नजिक हुनु त्यसलाई अप्ठ्यारो मान्नुपर्ने स्थिति छैन। तर जोसँग विचारै मिल्दैन, जोसँग मुद्दै मिल्दैन, उसँग त कान जोड्ने कुरा आउँदैन नि त। जस्तै तपाईँले अघि भन्नुभयो यो कम्युनिस्टहरूले कहिले पनि पहिचानको कुरा गर्दा संस्कार संस्कृतिको कुरा गर्दैन, कम्युनिस्टको सिद्धान्त र मुद्दाभित्र त्यो पर्दैन क्या, विचारभित्रै पर्दैन नि। उनीहरूले त केन्द्रीयताको कुरा गर्छ, उनीहरू त सङ्घीयवादी पनि होइनन्। सङ्घ भनेको त विकेन्द्रीकरणमा आधारित हुन्छ होइन, सङ्घ भनेको त केन्द्र केन्द्र बिचको एउटा सङ्घ हो होइन, त्यसले व्याख्या गर्दा लामो हुन्छ। उनीहरूले त केन्द्रीयता एकदम केन्द्र एउटाले शासन गर्नुपर्छ, मेरै कुरा ठिक हुनुपर्छ भन्ने खालका कम्युनिस्ट विचार भनेको, र उनीहरूको अन्तिम पुग्ने भनेको साम्यवाद हो होइन। उनीहरूले त यो जात भात के मान्दैन, भाषा संस्कृति के होइन उनीहरूको लागि, उनीहरूको लागि एउटै मात्र जात छ, त्यो भनेको महिला पुरुष मात्र हो क्या, दुईटा मात्र जात छ, महिला र पुरुष। उहाँहरूको सिद्धान्तमा, उनीहरूको व्याख्यामा उनीहरूले समग्र समुदायको कुरा कसरी उठान गर्न सक्छ, समग्र भाषाको कुरा कसरी गर्न सक्छ त्यसो हो भने। र अर्को कुरा उनीहरू अन्तर्राष्ट्रिय जाति हो, अन्तर्राष्ट्रिय समुदाय होइन को अन्तर्राष्ट्रियताको कुरा गर्छ। अनि अन्तर्राष्ट्रियताको कुरा गर्नेले यहाँ प्रदेशको कुरा कसरी स्वीकार्न सक्छ? वास्तवमा यहाँको कम्युनिस्टहरू व्यवहारिकै छैन, विचार र मुद्दा एकतिर छ तर उसको व्यवहार एकतिर छ। काङ्ग्रेसको नि विचार एकतिर छ, फेरि व्यवहार एकतिर छ क्या। त्यसले गर्दा यो देशमा जति अहिले पार्टीहरू छन् नि, यिनीहरूको विचार र मुद्दा एकतिर छ, व्यवहार एकतिर छ। त्यसले गर्दाखेरि यिनीहरू सङ्घीयवादी पनि हुन सक्दैनन्, यिनीहरू सङ्घीयताभित्र त प्रदेशका कुराहरू आउँछन्। अनि अन्तर्राष्ट्रिय सबै राष्ट्र के अरे अन्तर्राष्ट्रिय समुदाय एक हौँ भन्नेहरूले त्यो मान्न सक्छ, त्यो त फेल भइसकेको कुराहरू हो नि त। जस्तै चाइनाको एक इन्च मात्र, चाइना कम्युनिस्ट देश हो, एक इन्च मात्र उसको जमिन छुएरौँ त के हुन्छ त्यहाँ होइन, तर कम्युनिस्ट देश हो। त्यसले गर्दाखेरि विचार र व्यवहार अन्तर छ क्या। त्यसले गर्दा मुख्य रूपमा चाहिँ हाम्रो कुरा के हो भने विचार मुद्दा जे हो व्यवहार पनि त्यही हुनुपर्छ। जे बोलिन्छ नि त्यो गर्नु पर्यो नि त, तर बोली चाहिँ एकतिर तर व्यवहार चाहिँ अर्कोतिर गरेर हुन्छ त। त्यसो भएको हुनाले हाम्रो मुद्दा, हाम्रो आन्दोलन, हाम्रो विचारसँग हाम्रो मेयर साहबको चाहिँ केही कुराहरू मिलेको हिसाबले हामी कतिपय कुराहरूमा एक ठाउँमा हामी उभिन्छौँ र छौँ, त्यो नै हो क्लियर कुरा छ।
अब तपाईँहरू जस्तै युवा एमाले, माओवादी, काङ्ग्रेस, रासपा, जसपा, राजावादी सम्पूर्ण पार्टीहरूमा छ, सचेत युवा छ। राम्रो कामलाई राम्रो हो भन्न किन सक्दैन करुण सर? किन तपाईँहरू जस्तै यसरी अँगालेर आउनु सक्दैन, खुलेर आउनु सक्दैन भनिदिनुहोस् न।
अब उहाँहरूले आफैलाई झोले भनिसक्नुभयो। झोले भनेको धेरै व्याख्या पनि भइसक्यो। तथापि पनि यस्ता मेरा साथीभाइहरू छन् जसले कि उहाँको पार्टीले नचाहँदा नचाहँदा पनि मेयर हर्क साम्पाङज्यूलाई सहयोग गर्नुहुन्छ, त्यस्तो मान्छेहरू पनि छन्। अरू उहाँहरूलाई चाहिँ के भन्छ भने पार्टीको निर्देशन नै होला, किन हर्क साम्पाङलाई नसघाउनु, हर्क साम्पाङ जो काम गर्नुहुँदैछ, राम्रो काम गर्नुहुँदैछ, उहाँलाई चाहिँ साथ नदिनु भनेर उहाँहरूलाई निर्देशन नै होला। र युवाहरूलाई चाहिँ मैले सुनसरी जिल्लाको युवाको अध्यक्ष भएको कारणले युवाहरूलाई चाहिँ चलाउन गाह्रो छ आर्थिक रूपले, होइन। अब उहाँहरू सिधै यता आइदियो भने उहाँहरूलाई साह्रो गाह्रो, साह्रो गाह्रो पर्छ। त्यो कारणले पनि मलाई लाग्छ कि उहाँहरूले चाहेर पनि आउनु सक्नुहुन्न, भएको छैन। तर उहाँहरूले चाहिँ मनबाट चाहिँ हो हर्क साम्पाङज्यूले राम्रो काम गर्नु, मेयर साहबले चाहिँ राम्रो काम गर्नुहुँदैछ भन्छन्। नभए धरानमा थुप्रै युवाहरू छन्, म पर्सनली चिन्छु के भन्छ पार्टीका युवाहरू कहिले हर्क साम्पाङ विरुद्ध लेख्दैन, एक दुई छोडेर कहिल्यै लेख्नुहुन्न हर्क साम्पाङको विरुद्ध। त्यही भएर उहाँहरू सचेत हुनुहुन्छ मात्रै। त्यही कारणहरू मैले जो भने माथिको निर्देशनको कारणले मात्रै नगर्नु सकेको होला, नआउनु सकेको होला। अघि तपाईँले प्रश्न पनि सोध्नुभयो, हर्क साम्पाङमा चाहिँ पहिचानवादी लाग्यो भनेर जो मान्छेले भन्नुभयो नि, म उहाँ त विगतमा जोडेको, हामी त मेयर साहबसित मेयर हुनुभन्दा अगाडिबाट जोडेको दाजुभाइ बसेर हामी बस्दै कुरा गर्थ्यौँ, होइन। अनि उहाँले जहिले पनि देशको विषयमा, भ्रष्टाचारको विषयमा, बेथितिको विषयमा हामी जस्तै आम हुँदा पनि कुरा गर्नुहुन्थ्यो क्या। भाइ म नगरपालिकामा भ्रष्टाचार छ, बिपीमा भ्रष्टाचार छ, होइन, कसरी कन्ट्रोल गर्नु होला भनेर उहाँहरूको विचार थियो। मेयरमा आउनुभयो, मेयर भएको एक दिनदेखि मैले राम्रोसित बसेको देखेको छुइनँ उहाँलाई, कुर्सीमा मजाले बसेर रुल गरेको देख्नु भएको छ, देखेको छुइनँ। उहाँ जहिले पनि एक्सन मोडमै हुनुहुन्छ, काम गरिरहनु, सायद अहिले पनि कामै गरिराख्नु भएको होला। म पनि श्रमदानबाट नै आएको होइन, काम गरिराख्नु भएको होला। अनि अस्ति हाम्रो गुमामा टिएलओमा भयो नि पुल, के अरे त्यो गेमिन तारजाली लगाउने उयो भयो नि, उहाँको कन्सेप्ट हो नि त। यदि उहाँले कन्सेप्ट नदिएको भए हाम्रो त दिमागमा आउँथेन, होइन। अब हाम्रो दिमागमा चाहिँ के अरे त्यो श्रमदान भनेको यसो झाडु लगाउने, टोल सफा गर्ने, फोहोर मैलालाई विस्थापित गर्ने, दुई चारवटा डस्टबिन राख्ने, त्यो थियो। अब त्यसलाई यदि हर्क साम्पाङज्यूले त्यो विचार नदिएको भए त्यो घरको लागि वडाध्यक्ष आउनुहुन्थ्यो, हेर्नुहुन्थ्यो, अब लेख्नुहुन्थ्यो, 2-3 साल पहिले बजेट पर्थ्यो, बगेर जान्थ्यो। तर हामीले ट्याक्कै टिएलओको मिटिङ बसेर मेयर साहबसित गऱ्यौँ, श्रमदान गऱ्यौँ, बच्यो। हिजोको पानीले बचायो, नभए त्यहाँ नलागेको भए हिजोको पानी लुगेर जान्थ्यो। यति फरक छ क्या। त्यही कारण हामी पहिचानवादी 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 भने यो कस्तो ओड वर्ड दिइदियो क्या। जस्तो उहाँले भने को छ अरे एउटा पुरुष र महिला मात्रै भन्ने, के पो भन्नुभयो तपाईँले?
कम्युनिस्टहरूको भाषा।
कम्युनिस्ट। त्यसलाई के ए पुरुष भनेर बोलाउनु, के भन्ने होला उहाँ हाम्रो सरलाई ए पुरुष भनेर बोलाउनु, उहाँको आइडेन्टिटी होला नि त, जेन्डर लाउती। अरे सरकारले नै पहिचान पत्र वितरण गरिसक्यो अहिले, छ कि छैन? नागरिकता पनि त पहिचान पत्र हो। अझै अर्को के पत्र अरे?
राष्ट्रिय परिचय पत्र।
राष्ट्रिय परिचय पत्र भनेको त पहिचान पत्र हो त। के हो त्यो त? राष्ट्रिय परिचय पत्र भनेको नै पहिचान पत्र हो त। जसले म पहिचान, जो मान्छेले पहिचानवादी होइन भन्छ नि, उसले नामको, उसलाई नाम नबोलाउनु नि त। सपोज केपी शर्मा ओली अरे, उसलाई किन केपी शर्मा ओली, ओइ मान्छे भन्नुभएको त। तर उहाँ केपी हो, उहाँ शर्मा हो, फेरि उसमा ओली हो, आफ्नो नाममा दुनियाँ पहिचान लगाउने, अनि हामीलाई चाहिँ पहिचानवादी भन्दै हिँड्ने, यो मूर्खता, यो चाहिँ के भन्ने पटमूर्ख, जानी जानी अबुझको काम गरेर यिनीहरूलाई पहिचानवादी पहिचान राष्ट्रिय परिचय पत्र नबाँडोस्, ल नबनाओस्। अनि म तपाईँलाई के भन्न चाहन्छु भने जसले पहिचानवादी म होइन भन्छ नि, त्यो मान्छेलाई यहाँ ल्याउनुहोस्, फेरि उसित बहस होला, बहस गराउनुहोस्। कसले भन्छ म पहिचानवादी होइन? सरकारले नै परिचय पत्र बाँड्यो त। परिचय पत्र भनेको के हो त भन्नुहोस् त? पहिचान पत्र हो नि त, होइन? त्यो पहिचान पत्र किन बाँडेको त? सबै नेपाली भनेर छोडिदियो भइहाल्छ त। तर त्यसमा त नाम छ, गोत्र के के छ, दुनियाँ छ, होइन? त्यही कारणले जसले हामीलाई पहिचानवादी भनेर ट्याग लगाएर यो एउटा फन्डा तयारी गर्दैछ नि, त्यो या त त्यो मान्छे धेरै मूर्ख हो या त त्यो मान्छे धेरै चलाक हो। त्यही भन्न चाहन्छु सर, तपाईँ एकपल्ट बहस गराउनुहोस् प्लिज। तपाईँको मिडियामा पनि म भन्न चाहन्छु, कसले म पहिचानवादी होइन भन्नुहुन्छ भने यहीँ टेबलमा आएर बहस गरौँ, बहस गर्नु पर्यो। म अगर पहिचानवादी होइन भने म त्यो मान्छेलाई नि मभन्दा खतरा पहिचानवादी त्यहीँ साबित गरिदिन्छु भन्दै मैले मेरो कुरा याद छ सर।
जेन्टल सर, अन्तमा छौँ हामी। अब यो चाहिँ धरानमा अहिले श्रमदान अभियानबाट चाहिँ चर्चा परिचर्चा पाइरहेछ, विकासको गति अगाडि बढिरहेछ भन्ने कुरो चाहिँ विश्वले थाहा पाइरहेछ होइन। अब द्रुत गतिमा काम तपाईँहरू पनि सम्मिलित भएर काम अगाडि बढाइराख्नुपर्छ। अघिसम्म तपाईँहरू पनि श्रमदानमै हुनुहुन्थ्यो। अहिले पछिल्लो समयमा यो श्रमदानको विषय लिएर मेयर र उपमेयरको अन्तर्द्वन्द्व चलिरहेछ, यसलाई तपाईँले कसरी निहाल्नु भएको छ?
होइन, यो सवालमा चाहिँ अब त्यो खासै मलाई त्यो उस लाग्दैन, तर अब फेसबुक त्यो बोल्ने कुराहरूमा अब एकअर्कामा त्यो मैले त्यति गहिरेर पनि त्यो मैले चाहिँ लिएको छैन। तर मैले अघि भने अब मेयर र उपमेयर कुनै बेला हलगुरु भनेर पनि आएकै हो होइन, उहाँलाई अब त्यो रूपमा आएका थिए।
आएकै हो, जनताले मन पराएकै हो।
पछि केही कुराहरूमा उहाँमा डिस्कस भयो, त्यसले हिजो आज अब अलिअलि त्यो अब उहाँहरूको त्यो चलेको देखिन्छ होइन। तर के हो भन्दाखेरि अब राम्रो कुराहरूलाई सहयोग गर्नुपर्छ, अघि मैले भने अब नराम्रोलाई चाहिँ अब हामीले त्यो हुँदै गर्नुपर्छ, तर राम्रा कुराहरूलाई अब श्रमका कुराहरूलाई गर्नेलाई हामीले समर्थन सहयोग गर्नुपर्छ होइन। यसलाई अब म त्यही रूपमा म भन्छु होइन। तर सकेसम्म एउटै उपमहानगरपालिकाको जो अहिले अभिभावक हुन् उहाँहरू मेयर उपमेयर भनेका, उहाँहरूको कार्यकालभरि उहाँहरूले मिलाएर यो नगरलाई वास्तविक धरान बनाएको धरान जनताले हेर्न चाहन्छन्, त्यो भए अति उत्तम हुन्छ। तर नमिल्नुको कारणहरू चाहिँ के पनि हुनसक्छ भन्दाखेरि मेयर स्वतन्त्रबाट आउनुभयो, उपमेयर भनेको अब पार्टीबाट आउनु भएको छ होइन। पार्टीबाट आएकाहरूमा धेरै पार्टी भइसकेपछि कार्यकर्ताहरू हुन्छन्, नेताहरू हुन्छन्, त्यहाँ दबाब हुन्छ, केही होइन आशा आकाङ्क्षाहरू हुन्छ होइन, त्यो परिपूर्ति गर्नुपर्ने र हुनसक्छ होइन। तर स्वतन्त्रको त त्यो हुँदैन फेरि होइन। त्यो बिचमा पनि कतिपय कुराहरूमा अब आफूले सोचेको कामहरू गर्न सकिँदैन, सबै त्यो नहुन सक्छ, ती सवालहरूले पनि केही होइन प्रश्नहरू उठाएको हुनसक्छ। र अर्को कुरा चाहिँ राजनीतिमा के हुन्छ भन्दाखेरि अर्कोचोटि मैले जित्नुपर्छ, अर्को चुनावको तयारी गर्नुपर्छ, त्यो हुन्छ नि त। राजनीति भनेको त के हो भन्दाखेरि राम्रोले पनि नराम्रो बनाएर आफू निस्किने भन्ने पनि हो नि त होइन, त्यो त राजनीति हो नि त। त्यसले गर्दा अब ती कुराहरू पनि हुन सक्छन् होइन, धेरै कुराहरू हुन सक्छ यो उसमा चाहिँ। तर तपाईँले अघि दुईवटा कुरा प्रश्न गर्नुभएको थियो, एउटा युवाहरू किन कोही राजावादी कोही भन्नुभएको थियो नि त। हाम्रो देशका युवाहरू बेरोजगारी छन्, बेरोजगार भइसकेपछि काम नपाएपछि जहाँ पनि कुद्दा भयो नि त। उसले विचार बुझेर गएको होइन, ऊ बेरोजगार छ नि त बिचरा, ऊ 2 लिटर तेलको लागि पनि कुदिरहेको छ, 1 लिटर तेलको लागि कुदिरहेको छ। तपाईँले मैले समाज सञ्जालमै देखेको थिएँ, राजावादीहरूको आन्दोलनमा युवाहरूले एउटा प्रश्न गरिरहेको थियो पत्रकारले, तपाईँ पनि राजावादी हो भन्दाखेरि होइन म त यो तेलको लागि कुद्या हो भन्ने पनि थिएँ। किनभने उसले राजतन्त्र के हो गणतन्त्र के हो त्यति पनि छुट्याउने शक्ति छैन नि त। उसले किन अब राजतन्त्र के हो बुझ्नु पऱ्यो नि त, गणतन्त्र के हो बुझ्नु पऱ्यो नि त, जसले बुझ्दैन त्यो त जहाँ कुदे पनि भयो नि त। किन त्यो बेरोजगारीका कारणले। एक अर्को कुरा चाहिँ के हो भन्दाखेरि अवसरले पनि कुद्या हुन्छन् क्या, भोलि त्यो मान्छे ठाउँमा पुग्यो भने मलाई हेर्छ कि होइन। जस्तै काङ्ग्रेस एमालेमा सबैभन्दा धेरै कर्मचारीहरू छन्, शिक्षकहरू छन् अहिले पनि। काङ्ग्रेस एमाले टिकाएको कर्मचारी शिक्षकहरूले पनि हो, किनभने गाउँघरको सबैभन्दा जान्ने बुझ्ने त टिचर हो नि त, टिचरको हातमा भोट हुन्छ क्या। उहाँहरू नै अहिले काङ्ग्रेस एमालेका बढी छन्। उहाँहरू किन त्यहाँ बस्नुभयो? काङ्ग्रेस एमाले देश बनाएन, ध्वस्त गर्यो भने उनीहरूलाई थाहा छ, तर किन बसिराख्नु भएको छ भन्दाखेरि उनीहरू सरुवाको कुरा, बढुवाको कुरा होइन, त्यो आशामा उहाँहरू झुन्डिराख्नु भएको छ क्या। त्यसले गर्दाखेरि त्यो देशै बनाउने हो भने उहाँहरू पनि सचेत हुन आवश्यक छ। किन टिचर भनेका कर्मचारी भने त बुझ्ने हो नि त, देशभन्दा ठुलो त पार्टी होइन नि त, देशभन्दा ठुलो त नेता होइन नि त। त्यसले गर्दाखेरि देश बनाउनैतिर चाहिँ लाग्नु पर्यो। म तपाईँको मिडिया मार्फत उहाँहरूलाई भन्न चाहन्छु। र तपाईँले अर्को प्रश्न उठाउनु भएको थियो अघि, यही बिचमा दिउँ। जस्तै हामी पहिचानको सामान्य एउटा झुन्ड देखायौँ, एउटा सामान्य एक दुईजना देखाएर चाहिँ उ गर्यौँ, त्यो चाहिँ एउटा डलरको लागि। पहिचानको आन्दोलनमा डलर कसैले दिएको छैन। अर्को कुरा चाहिँ के हो भन्दाखेरि डलर दिनलाई नेताले डलर अर्थात् पैसा किन्नलाई त्यो नेता कि सभासद हुनुपर्छ, चुनाव जितेको हुनुपर्छ सभासद। किन सभासदलाई चाहिँ खरिद बिक्री गर्न सकिन्छ भन्नुहुन्छ भने कुन बेला भन्नुहुन्छ भने जस्तै प्रधानमन्त्रीको चुनाव हो भने त्यहाँ त सङ्ख्या पुर्याउनु पर्यो नि त बहुमत हो, त्यो बेला किनबेच हुन सक्छ।
ओहो हो।
राष्ट्रिय सभाको सदस्यहरू खाली भएको बेलामा चुनाव हुन्छ नि त, हो त्यो बेला खरिद बिक्री हुन सक्छन्। त्यसको लागि त निर्वाचित नेता चाहियो नि त। तर हामी त निर्वाचित पनि होइन, हामी त सडकको सडकमा छौँ नि त। कि हाम्रो मुद्दाले स्थापित गर्नको लागि म आफै 20-22 वर्ष भयो सडकको सडकमा म आन्दोलन गरिराखेको छु नि त। तर म सचेत एउटा युवा हो, तर मेरो तपाईँले भने जस्तै व्यक्तिगत स्वार्थ मात्र सम्झिने हो भने म पनि मास्टर डिग्री गरेको मान्छे हो नि त, एलएलबी पढेको मान्छे हो नि त, मैले पनि क्याम्पस पढाएर जाहिर खाँदै बस्दा त हुन्छ, मैले कानुनको लाइसेन्स निकालेर मैले अधिवक्ता काम गर्दै बस्दा पनि हुन्छ नि त। तर किन म सडकमा कुदिराख्नु पर्यो भन्दाखेरि पीडा छ नि त, मेरो मुद्दाले स्थापित गर्नु छ नि त। म पो जाहिर खाउँला, तर म सँगैको सारा त बेरोजगार छ नि त, फेरि म सँगैकाहरू उनीहरूले रोजगार दिलाउने चाहिँ कसरी वातावरण बनाउने भन्ने कुराहरूले चाहिँ हामीले छुन्छ क्या। र अर्को कुरा कसैले पैसा दिएर सङ्गठन चलायो कि भन्नुहुन्छ, हामी प्रत्येक त्यो अरूले पैसा दिएको भए हामी यहाँ म यो मेरै होटलमा म बसेर छौँ, यो होटल किन चलाइराख्नु पर्यो? हामीले कृषि फर्म दर्ता गरेर कृषि फर्महरू चलाइराखेका छौँ। किन भन्दाखेरि त्यो एक दुई पैसा बिना त हामी कुद्न सक्दैनौँ। फेरि भोलि हामी चुनेर गयौँ हामी भ्रष्टाचारी हुन्छौँ। काङ्ग्रेस एमालेका पहिला कार्यकर्ता थिए, अहिले नेता मन्त्री भएर बसेका छन्। उनीहरू किन भ्रष्टाचारी भयो भन्दाखेरि उनीहरूले व्यापार व्यवसाय गर्दै गरेनन्, एकैचोटि चुनाव जितेर गए, अब त्यो सरकारले दिएको पैसाले मात्र खान पुग्दैन, कार्यकर्ता पाल्न पुग्दैन, अनि भ्रष्टाचार गर्नु परेको छ। त्यो कारणले पनि हामी आर्थिक क्रान्तिसँगै राजनीतिक क्रान्ति गर्नुपर्छ भनेको छौँ। मेरो सिद्धान्त चाहिँ आर्थिक क्रान्ति पनि गर्ने हो, राजनीतिक क्रान्ति सँगै गर्ने हो। त्यसले चाहिँ हामी भोलि भ्रष्टाचार गर्न दिँदैन। बरु अहिले हाम्रो सङ्गठन कसरी चलिराखेको छ भन्नुहुन्छ भने हाम्रो आफ्नै गोजीकोले 500, 1000, 2000 गर्दै सबैको एक बनाएर हामीले पार्टी अफिसहरू तिर्दै आएका थियौँ हिजोको दिनमा, होइन? अफिसहरू हामी पैसा कार्यक्रम हुँदाखेरि त्यसै 500, 1000 उठाएर चाहिँ कार्यक्रमहरू गरिराखेको हुन्छौँ, होइन? अझै त्यति मात्र होइन, यो चाहिँ अलिकति सामाजिक काम गर्दा, अलि राजनीतिक काम गर्दा चाहिँ के पनि हुँदो रहेछ भन्दाखेरि नेता हो भन्दो रहेछ क्या। नेता भनेपछि बिरामी पनि आउँछ, बिरामीको पनि 500, 1000 दिने पर्यो, समस्या छ नि त। कुनै युवा विद्यार्थीको कार्यक्रम हुन्छ, माग्न आउँछन्, 100, 150, 500 जति सक्ने दिनै पर्यो, होइन? त्यसले गर्दा यो सामाजिक काम हो। तर हामीले चाहिँ दिएको छैन भने चाहिँ हामीले चाहिँ नभएर पनि भोकै बसेर पनि हामीले चाहिँ बरु त्यो सामाजिक कामहरू गरिरहेका छौँ, बरु आर्थिक सहयोगहरू हामीले गरिराखेका छौँ। त्यो दुईवटा अघि प्रश्न अलिकति त्यो मैले चाहिँ अलिक क्लियर गर्नु खोजेको। त्यसले गर्दाखेरि हामी आन्दोलन मात्र गरिरहेछौँ, हामी लिने भन्दा दिने चाहिँ काम गरिरहेछौँ। मैले चाहिँ तपाईँ मिडियामा क्लियर गर्नु खोजेको हो।
अब हामी अन्तमा छौँ। जाँदा जाँदै मैले तपाईँलाई सोध्न बिर्सेको र तपाईँले भन्नै चाहेको कुरा केही छ भने राखिदिनुहोस् अन्तमा। जेन्डर सर,
के छ?
म चाहिँ के भन्छु भने मोहन सर, पत्रकारज्यू, यो पहिचानवादी पहिचानवादी भनेर हामीलाई अलिकति राष्ट्रको भनौँ न आतङ्ककारी जस्तै हामी माथि जो विभेद गर्छ, जसलाई हामीलाई चाहिँ आतङ्ककारी भन्ने जस्तै जो राष्ट्रियको निकायहरूले हेर्छ, उहाँहरूलाई म भन्छु हामीसित बहस गरोस्, बहसमा आओस्। सबै कुरो वर्ल्ड वार त टेबलमा बस्यो भने टुङ्गाउनु सकिन्छ होइन। अस्ति भर्खर एउटा वार इन्डिया र पाकिस्तानको वार टेबलमा टुङ्ग्यो भने चाहिँ यो त टुङ्गेला नि त। बहसमा बोलाओस्, म बहस गर्नु तयारी छु। कुन एङ्गलबाट गर्ने होइन, मैले जस्तै भने व्यक्तिगत पहिचानबाट गर्ने कि सामाजिक पहिचान गर्ने कि राष्ट्रको पहिचान गर्ने कि डिजिटलको पहिचानवादी, के पहिचानवादीबाट बहस गर्ने म रेडी छु। तपाईँले चाहिँ त्यो मान्छे खोजेर मसित बहस गराउनै पर्छ, नभए हामीलाई त्यो नजरबाट राष्ट्रले हेर्नु भएन। मेरो चाहिँ तपाईँको मिडियालाई तपाईँलाई मैले भन्नु चाहेको चाहिँ त्यति नै हो। त्यस्तो मान्छे खोजेर चाहिँ बहस गराउनुहोस्।
हाम्रो जेन्डर सर।
होइन, समग्रमा यो अब आज धेरै कुराहरू आयो होइन, तर अलिकति छुटेको भन्दा पनि अब अघि पनि अलिअलि त आयो होइन।
जस्तै यो देश, हामी त अब राजनीति गर्नेले देश बनाउने सपनै बोकेका हुन्छौँ हामी युवाहरूले। अब यो देश कसरी बनाउने भन्ने चिन्ता चाहिँ सबैले हामीले मनन गर्नुपर्छ। देश कसरी बन्छ त, कसरी बनाउने त, यो प्रश्नहरू हामी सबैमा उठ्नुपर्छ। के हिजो बाजेको पालामा पनि त्यही चुनाव चिन्हमा भोट दियो, बुवाले पनि दियो, अब छोरा नातिले त्यही दिनुपर्छ भन्दा देश बन्छ त? त्यो त बन्दैन।
भन्दैन।
त्यसै गरेर हामी भित्रबाटै परिवर्तन हुनु पर्यो। अब साँच्ची देश बनाउने हो भने अघि नै मैले भने यो पुराना पार्टीहरूबाट अब सम्भव छैन। अब नयाँ नेता नयाँ पार्टीहरूको उदय हुनुपर्छ। त्यसको लागि जो जो यो देशलाई साँच्ची नै परिवर्तन भएको हेर्न चाहनेहरू हामी एक हुनुपर्छ। सबै युवाहरूको आँखा खोलिनुपर्छ, सबै मिलेर हामी अगाडि बढ्नुपर्छ। यो देश भ्रष्टाचारले चुर्लुम्म डुबिसकेको छ। अहिले आर्थिक मन्दीको समस्या तपाईँले देखिराख्नु भएको छ। पैसा जस्ता सब जति सबै विदेशमा लुकाएर राखेका छन्, नेपालको ब्याङ्कहरूमा पैसा छैन। त्यो भएर चाहिँ मन्दी सिर्जना भएको छ। अब यसले रोक्न के गर्नुपर्ने भन्दाखेरि हाम्रो सत्ता निर्माण हुनु पर्यो, जो कि कुलमान घिसिङ जस्ता सक्षम लिडरहरू अब जन्मिनु पर्यो, जो एउटा राम्रो व्यवस्थापन गर्दाखेरि उसले एउटा विद्युत प्राधिकरणलाई चाहिँ के अरे चलाउन सक्छ, एउटा उज्यालो देशले बनाउन सके जस्तै अब राजनीतिमा पनि शुद्धिकरण ल्याउनु पर्यो, जसले यो सत्ता अर्थात् सरकार चलाउँछ त्यो सक्षम हुनु पर्यो। त्यो भनेको संविधानले अहिले दिएको पनि प्रधानमन्त्री हो, प्रधानमन्त्री नै हो कार्यकारी। त्यो ठाउँमा अब सक्षम मान्छे आउनुपर्छ। त्यो पुर्याउनको लागि हामी युवाहरू चाहिँ जुझारू भएर अब लागेर नयाँ ढङ्गले सोच्नुपर्छ, जानुपर्छ, जसले चाहिँ यहाँका भ्रष्टाचारीहरूलाई कारवाही गर्ने, भ्रष्टाचार गरेको पैसालाई चाहिँ राज्यको ढिकुटीमा ल्याएर त्यो ढिकुटीले चाहिँ ऋण तिर्नेदेखि लिएर विकासका कामहरू गर्ने खालको सोचहरू हामीले बनाउनुपर्छ। शिक्षामा समस्या छ, स्वास्थ्यमा समस्या छ, बेरोजगार छ, रोजगार दिनु छ, यी सबै सवालहरू हामीले गर्न सक्छौँ। त्यसको लागि चाहिँ मूल शत्रु भनेको भ्रष्टाचार हो, त्यो रोकिनुपर्छ। त्यस पछाडि भिजन हो, त्यो भिजन हामीसँग छ, तर के गर्न जनताले हामीले पत्याएर आएको छैन, होइन? त्यसले गर्दाखेरि अब जनता समक्ष पनि हामी छौँ, हामी सबै मिलेरै अब यो देश बनाउने जिम्मा अब हामी युवाहरूले लिनुपर्छ, नयाँ अनुहारले लिनुपर्छ भन्ने कुरा राख्न चाहन्छु। त्यसको लागि हामी सबै युवाहरू एक भएर जाउँ भन्न चाहन्छु।
हुन्छ, तपाईँहरूको समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
धन्यवाद।